सन्देश दिनुहुनको लागि म चिरायु अन्तर्राष्ट्रिय अस्पतालका प्रतिनिधि गरेर आउनुभएका नवराज भुजेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मेरो नाम नवराज भुजेल हो र यहाँ मञ्चमा आसीन सम्पूर्ण विशिष्ट व्यक्तिहरूलाई चिरायु नेसनल अस्पतालको तर्फबाट धन्यवाद दिन चाहन्छु। र हामी स्वास्थ्य क्षेत्रमा लागेको भएर हामीलाई धेरै बोल्न त आउँदैन, त्यही पनि अब सर्वप्रथम त म बागमती प्रदेश मिटर ट्याक्सी सेवा समाजका अध्यक्षज्यू र सम्पूर्ण टिमले जसलाई चाहिँ हामीले यहाँ आएर थोरै दुई शब्द बोल्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी आज तपाईँहरूको उपत्यका ट्याक्सी सेवा प्रा.लि द्वारा सञ्चालित वासिङ सेन्टरको उद्घाटन हुन लागेको रहेछ र यसको हजुरहरूको फलोस् फुलोस्, राम्रो होस्, सबैलाई धेरै धेरै शुभकामना छ। त्यसै गरी तपाईँहरू सम्पूर्ण ट्याक्सी व्यवसायी साथीहरू, ट्याक्सी चालक साथीहरू जसले हामी नागरिकहरूलाई आफ्नो एउटा गन्तव्य स्थानमा पुर्याइदिनुहुन्छ, तपाईँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद। जसले अब सफा ट्याक्सीमा बसेर हिँड्न पाइने पनि भयो। यहाँ एउटा ट्याक्सीको वासिङ सेन्टर खुलेको रहेछ, सम्पूर्ण व्यवसायी साथीहरूले आफ्नो ट्याक्सी पनि सफा गरेर हिँड्न पाउनुभयो। र अर्को कुरा हामी एउटा कुरा के राख्दैछौँ भनेदेखि हाम्रा ट्याक्सी व्यवसायीहरू, ट्याक्सीका आफन्तहरू बिरामी हुँदाखेरि चाहिँ बागमती प्रदेश मिटर ट्याक्सी समाज सेवाले चिरायु नेसनल अस्पतालसँग एउटा सम्झौता गरेको छ, जसमा चाहिँ हामी हाम्रा व्यवसायी साथीहरूलाई र उहाँका परिवारहरू र उहाँहरूले पठाएका मान्छेहरूलाई पनि हामी केही सहुलियत दिने वातावरण गरेका छौँ। र कृपया हजुरहरू बिरामी नहुनुहोस्। यदि बिरामी भएको खण्डमा हामी हजुरले जति राति कल गरे पनि, जति राति फोन गर्नुभयो भने पनि हामी सहजीकरणको वातावरण गरिदिन्छौँ भन्दै यो उपत्यका ट्याक्सी सेवा प्रा.लि द्वारा सञ्चालित वासिङ सेन्टरको प्रगति होस्, उत्तर उत्तर प्रगतिको कामना गर्दै म नवराज भुजेल बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय श्रीराम।
हस्, धेरै धेरै धन्यवाद चिरायु अन्तर्राष्ट्रिय अस्पताल र जसको प्रतिनिधित्व गरेर आउनुभएका नवराज भुजेलज्यूलाई। धेरै बिरामी भइहाल्यो भने हजुरहरूबाट धेरै अपेक्षा गरेका छौँ, धेरै साथ र सहयोगको अपेक्षा गरेका छौँ भन्दै म शुभकामना सन्देश दिन हुनुको लागि समाजसेवी आदरणीय व्यक्तित्व बद्री अर्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आदरणीय यस कार्यक्रमका सभापतिज्यू, आदरणीय प्रमुख अतिथि वडा अध्यक्ष लक्ष्मीराम शर्माज्यू, आदरणीय माधव दाई लगायत मञ्चासीन आदरणीय अग्रजहरू, साथीहरू र सम्पूर्ण व्यवसायी साथीहरू, धेरै धेरै लामो बोल्नु त छैन, तर तपाईँहरूले गरेको कामको प्रशंसा त गर्नै पर्यो। युनिटी is the strength भन्छ, एकता नै बल हो। एउटा त तपाईँहरूको एकतालाई मैले प्रशंसा गर्छु, यो एकता बरकरार रहोस् लामो समयसम्म, अर्को काम सफल होस्। अर्को तपाईँहरूलाई मेरो एउटा प्रश्न पनि छ। आदरणीय ट्याक्सी व्यवसायी साथीहरू, तपाईँहरूले सम्पूर्ण यो सामाजिक काम पनि हो। ट्याक्सी व्यवसाय भन्ने व्यावसायिकता मात्रै होइन कि यो सेवामूलक व्यवसाय हो। त्यसैले तपाईँहरू सबैले आफ्नो ट्याक्सीमा मिटरभन्दा बाहेक म हिँड्दिनँ भन्नुहोस्। तपाईँहरूलाई मिटरले पोसाउँछ पनि। अहिले सरकारले राम्रै मिटरको व्यवस्था पनि गरेका छ। तपाईँहरू मिटर बाहेक हिँड्दिनँ भन्नुभयो भने तपाईँहरूको व्यवसाय फस्टाउँछ र तपाईँहरूलाई सम्पूर्ण समय हाम्रो साथ रहन्छ। अर्को कुरा तपाईँहरूलाई के छ भने यो भ्यालीबाट बाहिर जाँदा पटकै काट्न पर्छ, यो प्रदेशभित्र जाँदा तपाईँहरूलाई पटकै काट्न नपरोस् भन्ने कुरोमा यी साथीहरू र म समेत लागे सबै लाग्छौँ। तपाईँहरूको सेवा के छ? तपाईँहरूले दिने सेवा चाहिँ जनप्रिय हुनु पर्यो। तपाईँहरूलाई गर्ने सेवा हाम्रो पनि सेवा छ, फेरि हामीले गर्ने काममा पनि हामी जनप्रिय किसिमले दिन्छौँ सेवा। त्यसैले तपाईँहरूको अप्ठ्यारोमा म कहिले पनि लड्दै पनि आएको थिएँ, तपाईँहरूको एकता देखेर म भित्रैदेखि भावुक पनि हुन्छु। यो सेवामूलक व्यवसाय भएले सेवाग्राहीहरूको भावना तपाईँहरूले कदर गर्नुपर्छ के। आज ट्याक्सी व्यवसायीहरूले किन पठाउलाई निम्ता गरिराखेको छ, किन इन्ड्राइभरलाई निम्ता गरिराखेको छ भन्दा आफ्नै व्यवसायिक।
व्यावसायिकताभित्र स्वभाव पनि व्यावसायिक हुनुपर्छ के। मैले पटक पटक ट्याक्सी चढ्दा एउटै दूरीमा ट्याक्सीको अलग अलग रेट, यतिमा जाने भए लैजान्छु, यतिमा नजाने भए लैजान्न भन्नु मिल्दैन क्या ट्याक्सी व्यवसायले। त्यसो भएर तपाईँहरू मिटर भयो भने सबैमा एकरूपता हुन्छ। मिटर बाहेक चढ्दै चढ्दिनँ, चलाउँदै चलाउँदिनँ भन्नुभयो भने हामी बाध्य भएर मिटरमा चढ्न राजी हुन्छौँ। त्यसैले तपाईँहरूलाई सहयोग गर्ने कुरो पनि हाम्रो छ, तपाईँहरूको सहयोग पनि हामीले आशा गरेका छौँ। तपाईँहरूको यो चाहिने व्यवसाय फर्स्ट आओस्, ट्याक्सी व्यवसाय पनि फर्स्ट आओस्, यो वासिङ व्यवसाय पनि फर्स्ट आओस्। म नजिकै छु, हामी नजिकै हुन्छौँ, ठाउँ नजिक नभए पनि मनले नजिक छौँ। आउने कुराहरूमा सहयोग निरन्तर रहन्छ, अनिवार्य रहन्छ, सधैँ रहन्छ भन्दै म फेरि पनि शुभकामना भन्न बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद समाजसेवी बद्री अर्यालज्यूलाई महत्त्वपूर्ण सल्लाह सुझाव सहित व्यवसायिक सफलताको शुभकामना दिएर गइसक्नु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ। अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि समाजसेवी इन्द्र कणेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। म धेरै लामो समय यहाँको लिन चाहिँलाई धेरै नै योगदान गरिरहनुभएका र हामीलाई बागमती प्रदेश मिटर ट्याक्सी सेवा समाज साथसाथै उपत्यका ट्याक्सी सेवा प्रणालीद्वारा सञ्चालित वासिङ सेन्टरको उद्घाटन कार्यक्रम र यस संस्थाको आफ्नै नवनिर्मित केन्द्रीय भवन उद्घाटन कार्यक्रमलाई शुभकामना सन्देश साथै व्यावसायिक सफलताको लागि उहाँले दिनुहुने सल्लाह सुझाव दिनुहुनको लागि म बागमती प्रदेश मिटर ट्याक्सी सेवा समाजका वरिष्ठ सल्लाहकार टोपबहादुर खत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालक तथा बागमती प्रदेश मिटर ट्याक्सी सेवा समाजका केन्द्रीय अध्यक्ष श्री दीपक नेपालज्यू, यो शुभकामना सन्देश प्रवाह गर्ने एउटा मौका दिनुभएकोमा। यस उपत्यका ट्याक्सी प्रणाली सेवा प्रणालीद्वारा सञ्चालित वासिङ सेन्टर उद्घाटन कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नागार्जुन नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष श्री लक्ष्मीराम शर्माज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू, उपस्थित सम्पूर्ण स्वरोजगार चालक मजदुरज्यूहरू, विशेष गरी चिरायु अस्पतालबाट पाल्नुभएका सम्पूर्ण स्वास्थ्यकर्मी सरहरू लगायत उपस्थित सम्पूर्ण समाजसेवी व्यक्तित्वहरूमा म बागमती प्रदेश मिटर ट्याक्सी सेवा समाजको वरिष्ठ सल्लाहकार टोप खत्रीको स्वीकार्नुहोस् नमस्कार। यो शुभकामना सन्देश प्रवाह गर्ने भनेर बोलाइरहनु भएको अवस्थामा म थोरै कुरा जोड्न पनि चाहन्छु यहाँ। विशेष गरी यो बागमती प्रदेश मिटर ट्याक्सी सेवा समाज हामीले परिकल्पना गर्दै गर्दा सधैँभरि हामी स्वरोजगार चालकहरू यो सामाजिक सेवामा मात्रै लाग्नलाई अलिकति कठिनाइ पर्ने र यससँग जोडिने कतिपय हाम्रा स्वरोजगार चालक मजदुरहरूका समस्याहरू, विशेष गरी हाम्रा गाडीका कागजपत्रहरू, पञ्जीकरण लगायत बिमा लगायत अन्य कुराहरू गर्नका लागि हाम्रो यो बागमती प्रदेश मिटर ट्याक्सी सेवा समाजले को क्षेत्राधिकारभित्र नपर्ने हुनाले हाम्रा स्वरोजगार चालक मजदुरहरू र व्यवसायीहरूलाई सहजीकरण गर्नका लागि यो बागमती प्रदेश मिटर ट्याक्सी सेवा समाजका केन्द्रीय महासचिव आजको यस सभाका अध्यक्षज्यू श्री राजन श्रेष्ठज्यूले एउटा उपत्यका ट्याक्सी सेवा प्रणाली नामबाट एउटा नाफामूलक कम्पनी खोल्नुभयो, जसले आज बागमती प्रदेश मिटर ट्याक्सी सेवा समाजमा आबद्ध सम्पूर्ण स्वरोजगार चालक मजदुरहरूलाई एउटा कागजपत्र नवीकरणदेखि लिएर हरेक समस्याहरू समाधान गर्नका लागि एउटा एक सिक्काको दुई पाटा, बागमती प्रदेश मिटर ट्याक्सी सेवा समाज एउटा पाटो हो भने उपत्यका ट्याक्सी सेवा प्रणाली चाहिँ अर्को पाटो भएर एउटा नाफामूलक र अर्को सेवामूलक समाज सेवा अन्तर्गत पर्ने दुईटा संस्थालाई एउटै भवनमा ल्याएर आज फेरि हाम्रा स्वरोजगार मजदुरहरूलाई फेरि अर्को गाडी सफा गर्ने वासिङ सेन्टर पनि यहाँ आजदेखि सुचारू गर्ने जुन खालको एउटा वातावरण सिर्जना गर्नुभयो, यसको लागि यहाँप्रति एकदमै आभार व्यक्त गर्न चाहन्छु। र यो म के पनि भन्न चाहन्छु भने यो बागमती प्रदेश मिटर ट्याक्सी सेवा समाजका सम्पूर्ण केन्द्रीय पदाधिकारीज्यूहरूलाई यो उपत्यका ट्याक्सी सेवा प्रणालीमा आफ्नो लगानी लगाएर सधैँभरि सेवा गरिरहनलाई पहिला आफू बाँच्न पर्ने, त्यस पछाडि चाहिँ सेवा गर्नुपर्ने भए हुनाले तपाईँहरू पनि यो उपत्यका ट्याक्सी सेवा प्रणालीमा सेयर धनी बनेर दोहोरो भूमिका खेलिदिनु हुन पनि म आग्रह गरेँ। र त्यसको लागि उपत्यका ट्याक्सी सेवा प्रणालीका सञ्चालकज्यूले ढोका खुल्ला गरिदिन पनि म आग्रह गर्दछु। विशेष गरी यो उपत्यका ट्याक्सी सेवा प्रणालीबाट जुन किसिमका यो वासिङ सेन्टरबाट हुने सेवामा विशेष गरी बागमती प्रदेश मिटर ट्याक्सी सेवा समाजका परिचय पत्र लगाउने साथीहरू बालवाला परिचय पत्र लगाउनेलाई अन्यको तुलनामा सहुलियतमा चाहिँ यहाँहरूले चाहिँ यो वासिङ सेवा चाहिँ उपलब्ध गराउनु हुनेछ भन्ने हामीले अपेक्षा पनि राखेका छौँ। र मैले त्यो आग्रह पनि गर्न चाहेँ यो सञ्चालक अध्यक्ष लगायत सम्पूर्ण टिमलाई, यसमा दुविधा नरहिकन तपाईँहरू एउटामा लगानी गरेर आफ्नो प्रफिट लिएर आफू बाँच्नुहोस् र अर्को बागमती प्रदेश मिटर ट्याक्सी सेवा समाजबाट फेरि सामाजिक कार्यहरू पनि गर्नुहोस् भन्ने आग्रह गर्दै अघि थोरै यहाँ हाम्रो समाजसेवी व्यक्तित्वले यहाँ थोरै कुरा जोड्नु भयो हुनाले म विगत 5-6 वर्षदेखि लगातार रूपमा यही ट्याक्सीकै हकहितका लागि चाहिँ अनवरत रूपमा लागिरहेको व्यक्ति हुनाले यहाँ मिटरको कुरा पटक पटक आउने गर्छ। यो स्वाभाविक छ, किन भन्दा राज्यले तोकेको मूल्यभन्दा बाहिर गएर हामीले सेवा दिन पाउँदैनौँ। त्यो के हुन्छ भने कानुनबाट वर्जित हुन्छ, जसले गर्दा हामी कानुनी दायरामा आउनुपर्ने हुन्छ। यो स्वाभाविक हो, यसमा मैले सहज रूपमा नै लिन्छु। तर हामीलाई बेला बेलामा राज्यबाट तपाईँको सही टाइममा सही समयमा चाहिँ भाडा समायोजन नभइदिने र भाडा समायोजन भयो भने एक वर्षसम्म चाहिँ के त भाडा समायोजन गर्नलाई चाहिँ समय लाग्ने भएको कारणले यसमा अलिकति समस्या छ। यहाँ ड्यासमा आसीन व्यक्तित्वहरूलाई मैले यो आग्रह गर्न र सम्पूर्ण नागरिकहरूलाई यो बुझिदिन पनि मैले आग्रह गर्दछु। अब यसै सिलसिलामा मैले थोरै एप्लिकेसनको कुरा पनि जोड्न चाहेँ, अघि उहाँले पनि जोड्नु भएको थियो। अब एप्लिकेसनले तपाईँको हाम्रो लगानीलाई ऊ आफैले जहाँसम्म अहिलेका एप्लिकेसनहरूलाई सभा नेपालको सङ्घीय कानुन जुन यातायातको सङ्घीय कानुन छ, सवारी तथा यातायात व्यवस्था ऐन 2049 ले चिन्दैन र प्रदेशको सवारी तथा यातायात व्यवस्था ऐन 2075 ले पनि यो एप्लिकेसनलाई चिन्दैन। यातायात क्षेत्रले न यातायात व्यवस्था विभागले चिन्छ न यातायात कार्यालयले चिन्छ। त्यस कारणले उपस्थित यो ड्यासमा आसीन महानुभावहरूलाई पनि म यो आग्रह गर्न चाहेँ, यो उहाँहरूले फरक खालको कम्पनी खोलेर यो यातायातलाई चाहिँ के त हाम्रो लगानीलाई चाहिँ उहाँहरूले ध्वस्त पार्दै हुनुहुन्छ। यसका लागि मैले यहाँहरूलाई सहजीकरण के चाहिँ गर्नलाई आग्रह गरेँ भने राज्यले तोकेको मिटर र एप्लिकेसनमा आउने चाहिँ रेट एउटै हुने र त्यो एउटा चाहिँ राज्यको नियन्त्रणमा रहने गरी चाहिँ यातायातले चिन्ने गरी यातायातको नियम कानुनमा रहने गरी ती एप्लिकेसनलाई पनि चलायमान हुन जाने खालको चाहिँ भूमिका खेलिदिनु हुन पनि मैले आग्रह गर्न चाहेँ। उहाँहरू अहिले सरासर गलत रूपमा निजी सवारीहरू चाहिँ राखेर आफू खुसी भाडा बढाउने, आफू खुसी भाडा घटाउने र हाम्रो यो स्वरोजगार मजदुरहरूलाई अहिले सरासर नागरिकलाई चाहिँ सेवा दियौँ भन्ने नाममा चाहिँ मारिरहनु भएको छ। यसका लागि चाहिँ म यहीँबाट पनि खबरदारी गर्न चाहन्छु र सम्पूर्ण चालकहरूलाई यस्तै मञ्चबाट मैले 2075 साल माघ 10 गते भृकुटी मण्डपबाट यही कुरा भनेको थिएँ कि 5 वर्ष पछाडि तपाईँ हाम्रो व्यवसायलाई यी एप्लिकेसनहरूले यति ध्वस्त बनाउने छन्, यति ध्वस्त बनाउने छन्। त्यतिखेर सायद यहाँ उपस्थित साथीहरू पनि हुनुहुन्थ्यो, त्यतिखेर ध्यान दिनु भएन। आज माइक्रो बस, आज ठुला बस, टेम्पो सम्पूर्णलाई चाहिँ अहिले एप्लिकेसनको नाममा लगानी नगरिकन हाम्रो लगानीमाथि चाहिँ एउटा धावा बलिरहेको अवस्था छ। यसको लागि चाहिँ सम्पूर्ण स्वरोजगार साथीहरू र जो नीति नियममा सुझाव लिएर जाने सरहरू यहाँ मञ्चमा आसीन हुनुहुन्छ, उहाँहरूले यो कुरा बुझेर आम नागरिकलाई बुझाउने र हाम्रो लगानीलाई सुरक्षित र सुरक्षित गरिदिनु हुन पनि आग्रह गर्छौँ। र हामी राज्यले तोकेको मूल्यमा चाहिँ हामी सेवा दिन पनि हामी तयार रहेको कुरा यो बागमती प्रदेश मिटर ट्याक्सी सेवा समाजको तर्फबाट एउटा प्रतिबद्धता पनि यहाँ जनाउन चाहे। र विशेष गरी अब यहाँ प्रमुख अलिकति लामो भयो, प्रमुख अतिथिज्यू पनि यहाँ नागार्जुन नगरपालिका वडा नम्बर 4 कै हुँदै गर्दा हाम्रो सम्पूर्ण यो ट्याक्सीका कुराहरू स्थानीय तहसँग चाहिँ रिलेटेड हुने हुनाले मैले फेरि पनि भने यो बागमती प्रदेश मिटर ट्याक्सी सेवा समाजका अध्यक्ष लगायत सम्पूर्ण टिम र उपत्यका ट्याक्सी सेवा प्रणालीका सञ्चालक तथा सम्पूर्ण टिमलाई स्थानीय तहसँग एक खालको लगाव राख्दै स्थानीय प्रतिनिधिहरूका कुरा सुन्दै र हाम्रो पेसा व्यवसायलाई चाहिँ कि त अगाडि बढाउने कुरालाई पनि मैले यहाँ जगजाहेर गर्न चाहेँ। र विशेष गरी नागार्जुन नगरपालिका वडा नम्बर 4 मा रहेका हाम्रा ट्याक्सी स्ट्यान्डको समस्याहरूलाई पक्कै पनि हाम्रा वडा अध्यक्ष तथा आजका प्रमुख अतिथिज्यूले यो ट्याक्सीको स्ट्यान्डको समस्याहरू, यो बागमतीले लिएका कुराहरूलाई सहज गरेर एउटा स्ट्यान्ड उपलब्ध गराइदिनु हुनेछ भन्ने पनि अपेक्षा गरेको छु। यो शुभकामना चाहिँ सन्देश दिनका लागि बोलाएको भए कारणले मैले थोरै कुराहरू त जोडेँ, पछि पछि अरू अरू कार्यक्रममा पनि जोडाउँला। अब विशेष गरी यो उपत्यका ट्याक्सी सेवा प्रणालीले सञ्चालन गरेको यो वासिङ सेन्टरको उत्तरोत्तर प्रगति एकदम फलोस् फुलोस्। तपाईँ हामी स्वरोजगार चालकले नै यसलाई चाहिँ अगाडि बढाउने हो भने नवनिर्मित भवनमा सुरु भएको बागमती प्रदेश मिटर ट्याक्सी सेवा समाजले एक खालको स्वरोजगार ट्याक्सी मजदुरहरूलाई पनि राम्रो एउटा सेवा दिनेछ र परेका समस्याहरू सम्बन्धित निकायमा लानेछ र सम्पूर्ण नागरिकहरूलाई पनि सेवा दिनका लागि एक खालको सहजीकरण गर्नुका साथै सम्पूर्ण यो संस्थामा आउने सदस्य महानुभावहरूलाई 2-4 मिनट अथवा 5-10 मिनट यो पोसाक के हो, यो परिचय पत्र के हो, यो लगाएपछि के गर्नुपर्छ र आम नागरिकलाई सेवा दिँदा कुन खालको व्यवहार गर्नुपर्छ भन्ने कुराको पनि प्रशिक्षण दिँदै यो कार्यालयबाट एक खालको चाहिँ उच्च स्तरको चाहिँ कार्य सम्पादन हुने छ भन्ने यो दुवै बागमती प्रदेश मिटर ट्याक्सी सेवा समाज र उपत्यका ट्याक्सी सेवा प्रणालीको यो वासिङ सेन्टरको उत्तरोत्तर प्रगतिको कामना गर्दै सफल कार्यकालको शुभकामना दिन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।
धेरै धेरै धन्यवाद बागमती प्रदेश मिटर ट्याक्सी सेवा समाजका वरिष्ठ सल्लाहकार आदरणीय व्यक्तित्व टोपबहादुर खत्रीज्यूलाई धेरै महत्त्वपूर्ण सल्लाह सुझाव साथै व्यवसाय सफलताको शुभकामना सन्देश दिएर गइसक्नु भएको छ। तपाईँले दिनुभएको सल्लाह सुझावलाई आत्मसात गर्दै बागमती प्रदेश मिटर ट्याक्सी सेवा समाज अघि बढ्ने प्रतिबद्धता समेत व्यक्त गर्दछौँ। म कार्यक्रमलाई अगाडि बढाउने क्रममा अतिथि आसन ग्रहणलाई मैले जोड्न चाहे। अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि समाजसेवी श्री रणबहादुर घलेज्यूलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। कार्यक्रममा हामी अब अन्तिम अन्तिममा आइसकेको कुरा यहाँहरूलाई अवगत गराउँदै आजको आकर्षणका बिन्दु यस नागार्जुन नगरपालिका वडा नम्बर 4 मा सबैको मन र मस्तिष्कमा बस्न सफल र हामीलाई पनि प्रत्यक्ष अप्रत्यक्ष दुवैतर्फबाट साथ र सहयोग गरिरहनुभएका यस वडाका वडा अध्यक्ष, आजका प्रमुख अतिथि आदरणीय व्यक्तित्व समाजसेवी आजका प्रमुख अतिथि श्री लक्ष्मीराम शर्माज्यूलाई हाम्रो यस उपत्यका ट्याक्सी सेवा प्रणालीद्वारा सञ्चालित वासिङ सेन्टर र हाम्रो बागमती प्रदेश मिटर ट्याक्सी सेवा समाजको नवनिर्मित केन्द्रीय भवनको उद्घाटन कार्यक्रमलाई शुभकामना सन्देश प्रदान गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो बागमती प्रदेश मिटर ट्याक्सी सेवा समाज केन्द्रीय कार्यालय शुभारम्भ तथा उपत्यका ट्याक्सी सेवा प्रणालीद्वारा सञ्चालित वासिङ सेन्टर शुभारम्भ कार्यक्रमको सभापतित्व गरिरहनुभएका आदरणीय बागमती प्रदेश मिटर ट्याक्सी सेवा समाजका महासचिव राजन श्रेष्ठज्यू, त्यसै गरी ड्यासमा आसीन मेरो एकदमै आदरणीय व्यक्तित्व हामीमाझ हुनुहुन्छ माधवराज पाण्डेज्यू, जो मेरो उहाँ नेता पनि हुनुहुन्छ। त्यस्तै गरी बद्री अर्यालज्यू, आदरणीय बद्री अर्यालज्यू, उहाँ पनि मेरो अग्रज नेता हुनुहुन्छ। आदरणीय समाजसेवी मेरो एकदमै नजिकका दाजु धर्मराज कोइरालाज्यू, त्यसै गरी ड्यासमा आसीन विभिन्न संघ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, बागमती प्रदेश मिटर ट्याक्सी सेवा समाजका पदाधिकारी तथा सदस्यज्यू।
र उपत्यका ट्याक्सी सेवा प्रा.लि.सँग जोडिएर रहनुभएका बागमती प्रदेश मिटर ट्याक्सी सेवा समाजमा जोडिएर रहनुभएका सम्पूर्ण स्वरोजगार व्यवसायी साथीहरू सम्पूर्णमा नमस्कारको न्यानो अभिवादन, नमस्कार। सर्वप्रथम त बागमती प्रदेश मिटर ट्याक्सी सेवा समाजसँग जोडिएर जुन आफ्नो व्यवसाय सञ्चालन गरिरहनुभएका साथीहरू हुनुहुन्छ, उहाँहरू एक आपसमा मिलेर आफ्नो यो स्वरोजगारमूलक व्यवसायलाई फेरि पनि किन अर्को व्यवसायसँग नजोड्ने र हामीले अन्य क्षेत्रबाट लिनुपर्ने सेवा हामी आफैले नै किन यहाँ प्रदान गर्न सक्दैनौँ, हामी मिलेर हामी आफै गर्न सक्छौँ भन्ने एउटा महान उद्देश्यका साथ यो वासिङ सेन्टर जुन आजदेखि यहाँ शुभारम्भ हुँदैछ, यसका लागि यहाँहरूको जुन यो व्यावसायिक सोच छ त्यसका लागि पक्कै पनि हामी एकदमै धन्यवादका साथै यहाँहरूलाई बधाई पनि दिन चाहन्छौँ। पक्का पनि आफूले गर्ने स्वरोजगारमूलक जुनसुकै व्यवसायहरू कुनै न कुनै अन्य व्यवसायसँग गएर जोडिरहेका हुन्छन्। ट्याक्सी व्यवसाय पनि यस्ता वासिङ सेन्टर र वर्कसपहरूसँग निकै नै खर्चिलो एउटा कामसँग जोडिरहेको परिप्रेक्ष्यमा यहाँहरू आफैले नै यो एउटा सेवा आफ्ना लागि आफैले एउटा व्यवसाय गर्ने जुन सोच राखेर आज यो सञ्चालन सुरु गर्नुभएको छ, यसका लागि यहाँहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। साथै एउटा यो क्षेत्र हाम्रै वडामा चाहिँ यहाँहरूले यो शुभारम्भ गर्ने र यहीँ नै राखेर एउटा सेवा दिने जुन निर्णय लिनुभयो, यसका लागि पनि नागार्जुन नगरपालिका वडा नम्बर 4 को तर्फबाट र सम्पूर्ण नगरपालिकाको तर्फबाट यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी ट्याक्सी हाम्रो जीवनसँग जोडिएको छ, जोडिसकेको छ। सम्पूर्ण व्यक्तिले कुनै न कुनै बेला खोज्ने नजिकको सवारी साधन भनेको ट्याक्सी नै हो। आपद विपद पर्दा होस् या केही अन्य कुराहरूमा पनि कतै छिटो जान पुग्दा जानुपर्ने अवस्था आएमा सबभन्दा चाँडै खोजिने ट्याक्सी नै हो। पूर्व वक्ता आदरणीय अग्रज व्यक्तित्वहरूले पनि यहाँ भनिसक्नुभयो, ट्याक्सी सेवा एउटा आफैमा सेवामूलक व्यवसाय हो। यसलाई नितान्त व्यवसायको रूपमा मात्र नलिएर सेवासँग पनि जोडिनुपर्छ भन्ने कुरा अवश्य नै पनि हो। तर सम्पूर्ण कुरा सेवा पनि नरहँदा नरहँदै पनि आखिर यो सेवामूलक व्यवसाय नै भन्नुपर्छ होला। व्यवसायसँग जोडिने गर्ने सेवा हुनाले धेरै प्रकारका व्यक्तिहरूसँग यहाँहरू पनि जोडिन जानुहुन्छ व्यक्तिगत रूपमा। सबै सेवाग्राहीहरू पनि उस्तै व्यक्तिहरू फेला पर्दैनन् होला। यहाँहरूको आफ्नो पनि समस्या छ। कतिपय अवस्थामा सेवाग्राहीले ट्याक्सीका तर्फ इङ्गित गर्ने समस्याहरू पनि होलान्, तर ट्याक्सी व्यवसायीहरूको पनि आफ्नै खालको समस्या सेवाग्राहीहरूसँग पनि रहेको छ। त्यस्ता कुराहरूमा चाहिँ अब राज्यले पनि एउटा नीति नियमका साथ अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। अघि यहाँ कुरा आदरणीय बद्री अर्यालजीले उठाउनु भएको एउटा कुरा जुन पटके करको कुरा छ, पक्कै पनि त्यो पटके कर एउटा आफ्नो व्यवसाय गर्दा आफ्नै देशमा आफ्नै जिल्ला एउटा कटेर सिमाना कट्नासाथ तिर्नुपर्ने त्यो खर्चिलो एउटा पनको जुन भारी यहाँहरूले पनि बोकेर हिँडिरहनु भएको छ, अवश्य पनि त्यस्ता कुराहरूबाट राज्यले अलिकति सहुलियत दिनुपर्छ, यस्ता कुराहरूमा विचार गर्नुपर्छ भन्ने धारणा हाम्रो पनि हो। हाम्रो क्षेत्रबाट सकिने सम्मको कुरा हामी नागार्जुन नगरपालिका मार्फत पहुँच भएका ठाउँसम्म पुर्याउने कुराहरूलाई हामी पनि यो कुरालाई अवश्य पनि अगाडि बढाउने नै छौँ। हाम्रो तर्फबाट सकिने कति सकिन्छ त्यहाँ पहुँच पुगेको क्षेत्रसम्म यो पटके करको विषयमा पनि अवश्य पनि हामीले यो कुराहरू राख्नेछौँ। अब यहाँहरूले सेवा यो प्रदान गर्ने स्थल चयन गरिरहँदाखेरि जुन सेवा यहाँबाट प्रदान गर्दै हुनुहुन्छ त्यसमा यहाँहरू पनि यहाँ यो प्रा.लि पनि एउटा कुरामा चाहिँ के सचेत रहनुपर्छ भने आवासीय क्षेत्रको माझमा आएर हामीले यो व्यवसाय सञ्चालन गर्दैछौँ, यो सेवा सञ्चालन गर्दैछौँ। कतिपय अवस्थामा वरपर समाजलाई केही असर पर्न जाने केही कुराहरू त्यस्ताहरू उठान पनि हुन सक्छन् भोलिका दिनमा। त्यसप्रति चाहिँ यहाँहरू अलि सजग नै रहनुपर्छ। सरसफाइको क्षेत्रमा र टोल छरछिमेकमा त्यो टोल समाजमा पर्न जाने केही असरहरूको बारेमा पक्कै पनि यहाँहरू सजग रहेर आगामी दिनमा कार्य गर्नुहुनेछ भन्ने विश्वास पनि हामीले लिएका छौँ। करिब एक वर्ष अगाडि हामी बागमती प्रदेश मिटर ट्याक्सी सेवा हामीसँगै एउटा छलफल गर्दाखेरि ट्याक्सी स्ट्यान्डको बारेमा एउटा निश्चित ठाउँमा ट्याक्सी स्ट्यान्ड सञ्चालन गर्न सकियो भने अलिकति सहज हुने थियो र सेवाग्राहीलाई पनि ट्याक्सी स्ट्यान्डमा यहाँ पुगेपछि ट्याक्सी सहजै पाइन्छ भन्ने कुरा जानकारी हुने थियो भन्ने कुरा उठेको थियो। त्यसको बारेमा हामीले नागार्जुन नगरपालिकाको नगरसभा हुँदा र कार्यपालिकाको बैठकमा पनि यसलाई कसरी सहज गर्न सकिन्छ भन्ने विषयमा अध्ययन गरौँ भनेर कुरा उठाएका छौँ। अन्य वडाका साथीहरूले, वडा अध्यक्षज्यूहरूले पनि यो कुरालाई उठाउनु भएको छ। नगरपालिका क्षेत्रभित्रै पनि यातायातका साधनहरूलाई सहज गर्ने एउटा यातायात नीति आउनुपर्छ, एउटा गुरु योजना बनाउनुपर्छ, कस्ता खालका यातायातहरू सञ्चालन गर्ने नगरपालिका अन्तर्गत रहेर र सबै नगरपालिकाको सम्पूर्ण वडामा पुग्ने गरी एउटा यातायातको गुरु योजना बनाउने भन्ने कुरामा अलिकति अगाडि बढेका छौँ हामी। पक्कै पनि आगामी दिनमा त्यो कुराहरू पुरा हुनेछन् र ट्याक्सी व्यवसायीहरूका लागि पनि एउटा निश्चित ठाउँ कुनै तोकेर नगरपालिकाभित्र विभिन्न ठाउँमा त्यस्ता ठाउँ तोकिने गरी उपलब्ध हुने ठाउँहरूमा, अब कतिपय ठाउँमा त स्थान अभावका कारण त्यो अलिकति असम्भव पनि देखिन्छ, तर स्थान भएसम्म त्यो कुरामा अगाडि बढ्ने क्रममा नगरपालिका लागि परेकै छ। यातायात गुरु योजनाको विषयमा अध्ययन भइरहेछ। पक्कै पनि त्यसपछि यहाँहरूको समस्यामा पनि केही समाधान आउला। यातायात गुरु योजना तर्जुमा गर्ने क्रममा पक्कै पनि यहाँहरूको पनि सल्लाह र सुझावको हामीलाई पनि आवश्यकता पर्दछ। त्यतिखेर हामी अवश्य पनि एकै ठाउँमा बसेर यो विषयमा मन्थन गर्ने नै छौँ भन्ने कुरा राख्दै आज पनि नगरपालिकामा एउटा सार्वजनिक जग्गा संरक्षण सम्बन्धी बैठक चलिरहेको छ। म त्यहाँ 8 बजे पुग्नुपर्ने, यहाँ साथीहरूको आज यो एकदमै शुभारम्भको दिनमा खुसीको क्षणमा समावेश भएर मात्र जान्छु भन्ने कारणले यति बेरसम्म यहाँ बसिरहनु भयो। धेरै बेर बस्न मन थियो, तर आफ्नो व्यस्तताको कारणले पनि फेरि यहाँ त आफ्नै टोलमा हो, जुन दिन पनि आएर फेरि सँगै बसेर छलफल गर्न अवश्य पनि सकिन्छ भन्दै विशेष गरी आज यो कार्यक्रममा जुन यहाँ निमन्त्रणा गरेर सहभागी हुने मौका दिनुभयो उपत्यका ट्याक्सी सेवा प्रा.लि तथा बागमती प्रदेश मिटर ट्याक्सी सेवा समाजलाई धन्यवाद पनि भन्दै अघि गरिएका जुन कुराहरू छन् यो समाजमा पर्न जाने असरहरूको बारेमा चाहिँ अलिकति चनाखो रहेर बसिदिनु हुन र परेका समस्याहरूका बारेमा हामी सँगै नै छौँ भनेर एकदम हामी साथमै छौँ, छलफल गरौँला भन्ने कुराहरू पनि गर्दै यहाँहरूलाई पुनः एकपटक यो व्यवसायको एकदम उत्तरोत्तर प्रगतिको शुभकामना पनि व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
बागमती प्रदेश मिटर ट्याक्सी सेवा समाजका केन्द्रीय महासचिव राजन कुमार श्रेष्ठज्यूलाई आजको यस कार्यक्रम समापन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दै माइक्रोफोन उहाँलाई।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर उपस्थित हुनुभएका प्रमुख अतिथिज्यूहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा म के आग्रह गर्न चाहन्छु भने बागमती प्रदेश मिटर ट्याक्सी सेवा समाज एउटा सामाजिक संस्था र उपत्यका ट्याक्सी सेवा प्रा.लि हाम्रो एउटा चाहिँ नाफामूलक प्रालीलाई यहाँहरूको साथ सपोर्टको अपेक्षा गर्दै अघि नै हाम्रो सञ्चालकज्यूले भनिसक्नुभयो, अन्तमा प्रसाद ग्रहण गरेर चाहिँ जानुहोला भनेर। यति भन्दै मेरो दुई शब्द यहाँ टुङ्ग्याउन पनि चाहन्छु र आजको यो कार्यक्रम चाहिँ यहीँ विसर्जन भएको घोषणा गर्दछु। धन्यवाद।